दर्शक महानुभावहरू, हार्दिक नमस्कार छ। म यतिखेर बेनिघाट रोराङ गाउँपालिका वार्ड नम्बर 8 घाङबाङमा रहेको यो ऐतिहासिक नोहक गुफाको प्रवेशद्वारमा छु। यहाँहरूलाई यस गुफाको बारेमा विस्तृत रूपमा जानकारी गराउनको लागि हामीसँग हुनुहुन्छ यहीँकै स्थानीय बासिन्दा चाम बहादुर चेपाङ। आउनुहोस्, उहाँसँग विस्तृत रूपमा कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर, नमस्कार।
हामी यो नोहक गुफामै छौँ। यसको इतिहासको बारेमा थोरै चर्चा गरौँ। यसको नामकरण कसरी गरियो? तपाईँ त यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ। अनि यो गुफा कसरी पत्ता लाग्यो, किंवदन्ती के छ, त्यो विषयमा समग्र बताइदिनुहोस् न।
हजुर सर, यो गुफा बाउबाजेको बराजुको पालादेखि नै नाम चाहिँ सुनेर आयो सर। त्यसलाई चेपाङ जातिहरूले एउटा चमेरो मारेर खाने, यो गुफाभित्र चाहिँ चमेरो बसिन्थ्यो। त्यो चमेरो चाहिँ राति चर्न जान्थ्यो, बारी घर घरतिर बस्तीतिर चमेरो जान्थ्यो। त्यो चमेरोलाई चाहिँ कहाँ बस्छ भनेर पछ्याएर आएर चाहिँ यो ठ्याक्कै गुफा पत्ता लागेछ सर। अनि त्यहाँदेखि चाहिँ चमेरा मार्नको निम्ति पनि पहिला अब लाइटको चलन थिएन, सिठा बालेर चाहिँ निगालोको सिठा बालेर चाहिँ भित्रतिर जान्थ्यो अनि चमेरो मारेर लगेर खाइन्थ्यो। त्यहाँदेखि चाहिँ यहाँ चाहिँ गुफा रहेछ है भनेर चाहिँ पत्ता लगाइयो। अनि यो गुफाको नाम चाहिँ नोहक गुफा भनेर राखेको छ। गुफा त गुफा भइहाल्यो, तर नोहक भन्ने एउटा अर्थ सेम हाम्रो कानको आकार जस्तो भएको कारणले पनि नोहक गुफा भनेर नाम राखेको हो। कान नो भनेको चाहिँ चेपाङ भाषामा कानलाई भनिन्छ। बाजे बराजेहरूले चाहिँ कान जस्तै गुफा रहेछ है, त्यही भएर नोहक गुफा भन्नुपर्छ भन्ने खालको गुफाको नाम राखेको हो। र एक प्रकारले हो भने नोहक भनेको पहिला चाहिँ यो गुफामा चाहिँ वन झाँक्री गुलुम्बाहरू बस्थ्यो। त्यतिखेर यो जङ्गल पुरै बस्तीहरू मान्छेहरू त्यति धेरै थिएन, जङ्गलहरू थियो। अनि त्यही भएर वन झाँक्री बसेको कारणले त्यहाँ मान्छे आयो भने चाहिँ मान्छेलाई अलपिन्छ, यो वन झाँक्रीले लगेर हराउन लाउँछ भनेर चेपाङ भाषामा चाहिँ नोहक भन्छ त्यसलाई। त्यही भएको कारणले त्यताबाट पनि एक पातोले हेर्ने हो भने बाजे बराजुहरूले चाहिँ यसलाई नाम राखेको हो सर।
अब यो नोहक गुफामा कति जति पर्यटकहरू आइराख्नु भएको छ यो गुफा भ्रमणको लागि चाहिँ?
यसमा यो 72 सालको भूकम्प भन्दा अगाडि चाहिँ लगभग लगभग धेरै आइरहन्थ्यो सर, तर त्योभन्दा पछाडि एकदम कम आउन थाल्यो सर। एउटा प्रचार प्रसारको कमीले पनि होला सर। अनि अब यहाँ त्यति व्यवस्थित छैन, खाना बस्नको लागि व्यवस्थित छैन, त्यही भएको कारणले पनि होला सर। अनि एउटा कुरो अब यहाँ बाटो छैन सर। अब विदेशी पर्यटक ल्याउनलाई बाटो छैन सर, मोटर बाटो छैन, पहाडको बाटो छ, उनीहरू हिँड्न सक्दैन, त्यही भएको कारणले पनि हो। नत्र विदेशी पर्यटकहरू पनि वर्षमा एकचोटि दुईचोटि आइरहन्थ्यो, तर अहिले आउनुहुन्न उहाँहरू। कारण उहाँहरूले राम्रो सन्देश उहाँहरूको सङ्गठन मार्फत साथीहरू मार्फत पुर्याउन सकेन होला, ठाउँ अलिक गाह्रो रहेछ भन्ने भएको कारणले होला, नत्र आइरहन्थ्यो सर। तर यो नयाँ वर्ष विशेष गरेर चैत वैशाख, चैत वैशाख जेठसम्म फागुन तिर चाहिँ लोकल नेपाली पर्यटनहरू चाहिँ आइरहन्थ्यो सर। अनि लगभग लगभग यो भूकम्प पछाडि चाहिँ त्यो पनि अलि रोकिएको जस्तो छ सर, वर्षमा दुई तीन चोटि मात्र आउँछ सर।
यो ठाउँलाई भूकम्पले के असर गर्यो कि गरेन?
खासै असर यो गुफाभित्र हेर्ने हो भने केही पनि गरेन सर। बाटो चाहिँ बाहिरतिर असर गरियो सर, गोरेटो बाटो थियो पहाडको, त्यही पनि त्यो पनि असर गरियो। तर असर गरे तापनि अहिले चाहिँ हामीले अलि थोरै थोरै बजेट भए तापनि पालिकासँग मागेर हामीले चाहिँ गरेर अलि थोरै मान्छे पहिलाको भन्दा अलि मान्छे हिँड्न सक्ने गरेर बनाएका छौँ सर। अहिले खासै त्यति गाह्रो नै त छैन सर अहिले।
अब यो ठाउँसम्म आइपुग्नलाई सहज रूपमा यहाँ स्कुलसम्म चाहिँ बाटो पनि सडक खनिसकेको रहेछ, त्यसबाट यतापट्टि चाहिँ पुरै हिँडेरै आउनुपर्ने बाटो चाहिँ सहजै देख्यौँ हामीले पनि।
हजुर सर।
तर अब यो सरकारको पक्षबाट चाहिँ यो ठाउँको वृद्धि विकासको लागि कस्तो कस्तो पहल भएको छ अहिलेसम्म?
सबैभन्दा चाहिँ बाटोको लागि नै बाटो पुर्याउने घामाङको बस्तीसम्म, त्यहाँदेखि नौ गुफालाई चाहिँ एउटा पर्यटक ठाउँ बनाउने, पर्यटक लैजाने भन्ने नै चासो त राखेको छ सर। तैपनि चासो राखे अनुसार कुरा गरे अनुसार त भएको छैन सर।
मेन कुरो त्यहाँ घामबाङको बस्तीसम्म बाटो, मोटर बाटो पुर्याइदियो भने, त्यहाँसम्म मोटर बाटो ल्याउन सकियो भने यताको बाटोहरूलाई पनि बाँकी प्रत्येक वर्षको बजेटले चाहिँ अलिअलि गरेर पनि अलि राम्रो व्यवस्थित तरिकाले राम्रो बाटो, सिँढी बाटो बनाएर ल्याउन सकिन्थ्यौँ अनि राम्रो पर्यटकहरू भित्राउन सकिन्थ्यौँ। अनि एउटा कुरो गुफाभित्र त पुरै अँधेरो हुन्छ, अब बत्ती छैन सर। यहाँ बत्ती जडान गर्न पायो भने चाहिँ तुरुन्तै जो एकजना विदेशी आयो भने पनि पुरै रमाएर उसले चाहिँ भिडियो सिडियो बनाउँथ्यो, अर्थात् उहाँले राम्रो पहल गर्थ्यो होला, राम्रो सन्देश जान्थ्यो होला र हामीले तुरुन्तै पर्यटकहरूलाई चाहिँ भेट्याउन सकिन्थ्यो सर। यसको लागि चाहिँ राज्यले चाहिँ हाम्रो निम्ति चाहिँ बाटो, यो गुफासम्मको लागि चाहिँ बिजुली बत्ती र गाउँ बस्तीसम्मको लागि चाहिँ मोटर बाटो चाहिँ निकै तत्कालीन आवश्यकता देखिन्छ सर। यसमा यो पर्यटक क्षेत्रलाई प्रवर्धन गर्नको लागि, यसलाई राम्रो गर्नको लागि, यसलाई राम्रो बनाउनको लागि, यसलाई चाहिँ ठाउँ ठाउँसम्म ठाउँ ठाउँको पर्यटकहरूलाई मनमोहित गर्नको लागि चाहिँ यो निकै चासो छ सर, यो गर्नुपर्छ सर।
हामी यो गुफाभित्र भर्खरै अवलोकन गरेर पनि हामी फर्कियौँ। अत्यन्त लामो समय लाग्ने रहेछ, करिब हामीलाई 1 घन्टै लाग्यो। भित्र अति धेरै नै संरचनाहरू, प्रकृतिको एउटा सृष्टि पनि को रूपमा पनि लिन सक्छौँ हामीले त्यसलाई। तपाईँ यो गुफाको हरेक पात पातमा पुग्नुभयो भन्ने पनि भन्नुभएको थियो अघि, त्यो चाहिँ कति समय अगाडितिर हो, कस्तो छ यसको भित्री संरचना चाहिँ? कोही मान्छे यहाँको स्थानीय गाइड बिना चाहिँ आफै आएर घुम्न सक्छ कि सक्दैन, यो विषय नै जोड्नु।
यसमा म घुम्न चाहिँ पुरै घुमेँ सर। अहिले अलि म सानै थिएँ, तर म त्यो सानै हुँदाखेरि अलि पटालो हुँदाखेरि घुमे हो। अहिले अलिक बढी खाएर होला, अलिक अहिले त म आफैलाई नै गाह्रो हुन्छ। तर भित्र पुरै पार घुम्नलाई चाहिँ, पुरै ठाउँ घुम्नलाई चाहिँ दिनभरिको समय लागेको थियो मलाई। त्यहाँ आकृतिहरू, एउटा प्रकृतिको आकृतिहरू, त्यो ढुङ्गाका मूर्तिहरू चाहिँ धेरै प्रकारको छ सर। त्यहाँ गाईको ठुन, हात्ती जस्तो देखिन्छ, गैडा जस्तो देखिन्छ सर, बाघको आकार छ सर, त्यहाँ माथि परेवाको आकार छ, एयरप्लेनको आकार छ सर माथितिर।
परेवा छ।
हामीले त्यो हेर्न त सकिँदैन अहिले त, तैपनि त्यो पुरै घुम्यो भने अलिक ठिक्क त्यो अलिक सासानो पालमा पनि छिर्न सक्ने खालको मान्छे हो भने हामी त्यो देखाउन सक्छौँ सर, तर गाह्रो छ। तर मेन मेन ठाउँमा हेऱ्यो भने पनि अब तर हामीले त्यो प्रत्येक आकृति छ त्यसलाई वर्णन गरेर चिन्न त सकिँदैनौँ है, धेरै छ। त्यही भएको कारणले अब त्यसलाई के के नाम हो भनेर चिन्न सकिँदैन, तर यो प्रकृतिले आकृति चाहिँ प्रत्येक थोकको लिएको छ सर। त्यो चित्र चाहिँ प्रत्येक थोकको चित्र चाहिँ खिचेर देखाइदिएको छ सर।
हजुर, भित्र विभिन्न आकृतिका जस्तै यो हिन्दू धर्मावलम्बीहरू प्राय आउने ठाउँ रहेछ, कतिको आउनुहुन्छ उहाँहरू यहाँ?
हिन्दू धर्मावलम्बीहरू चाहिँ अब पूजा त गर्नुहुन्न सर, अब उहाँहरू आउनुहुन्छ आफ्नै हिसाबले, अब अलिअलि मन्त्रतन्त्र गर्नुहुन्छ होला।
धर्म यहाँ केही पूजाआजा हुन्छ कि हुँदैन?
अब म एउटा क्रिस्चियन भएको कारणले मैले त गर्दिनँ, त्यहाँ गएर हेर्ने, उहाँहरूलाई पुर्याउने डुलाउने मात्र हो, बाटो देखाउने मात्र हो सर।
बाटो देखाउने।
तर उहाँहरू आउनुहुन्छ, अब यो एउटा साझा सम्पत्ति हो, उहाँले आफ्नो आस्था अनुसारको पूजा गर्नुहुन्छ अथवा मन्त्रतन्त्र गर्नुहुन्छ सर।
अब यो ठाउँको जुन जति पनि हामीले भित्र छिर्यौँ, ठाउँ ठाउँमा सिँढीहरू पनि राख्नु भएको रहेछ, त्यो चाहिँ यहीँ तपाईँहरू स्थानीय व्यक्तिहरूले नै गर्नुहुन्छ कि?
हजुर सर, यो लगभग लगभग 12-14 वर्ष भइसक्यो सर यो हामीले गरे हो सर। यहाँ स्थानीय बासिन्दा नै मिलेर यो काठको भर्याङ राखेका छौँ सर। म किन्न पनि लाग्यो, यो तुरुन्तै अहिले नै परिवर्तन गर्नुपर्ने अवस्था देखियो सर, किनभने एकजनाको ज्यान गयो भने जिन्दगी सकिन्छ, त्यही भएको कारणले अनि त्यो नराम्रो सन्देश पनि जान्छ, त्यही भएले यसलाई तुरुन्तै परिवर्तन गर्नुपर्ने, तत्कालीन गर्नुपर्ने यो देखिन्छ सर। अनि यो हामी स्थानीयहरू सबैजना मिलेर चाहिँ एउटा थोरै पालिकाको बजेट अनि श्रमदान गरेर चाहिँ हामीले गरेका हौँ सर।
कति ठाउँमा त्यस्तो भर्याङ राख्नुपर्ने छ? हामीले त 2-3 ठाउँ जस्तो देख्यौँ, कति ठाउँ जति छ त्यस्तो? अलिकति भित्र त अलिकति खोचै रहेछ होइन त, त्यसमा कतिवटा जति सिँढी लाग्छ?
यसलाई धेरै ठाउँ छ सर, यो सबै ठाउँतिर राम्रै बनायो भने त भर्याङ राख्न पर्ने पनि लगभग लगभग अझै 4-5 ठाउँ छ सर है। अनि अब सिँढी लाउनलाई सम्भावना नभए तापनि काठको भर्याङ अथवा यो ग्रिलको भर्याङ त राख्न सकिन्छ सर। त्यो 5-6 ठाउँ छ सर, लामो लामो पनि छ सर, अलि छोटा छोटाहरू पनि छ र 2 ठाउँ अहिले काठको भर्याङ राखिरहेका छौँ। त्यो पनि अब फेर्ने अवस्था छ सर।
अब यसलाई यो काठको मात्रै भन्दा पनि फलामकै राख्न पायो भने दीर्घकालीन रूपमा टिकाउ हुन्थ्यो कि, के लाग्छ यहाँलाई?
काठ भनेको त अब काठ भइहाल्यो, मकेर जाने हो। फलामकै राख्न पायो भने त अब धेरै लामो समय टिक्थ्यो। अब केही पालिकाले, प्रदेशले बजेटहरू, सरकारले चाहिँ, राज्यले चाहिँ बजेटहरू छुट्याएर चाहिँ यसको निम्ति चाहिँ एउटा ग्रिलको फलामको भर्याङहरू राम्रोसँग जडान गर्न पायो भने त्यो राम्रो समय टिकिन्थ्यो सर, अनि अलिक जोखिम पनि न्यूनीकरण हुन्थ्यो सर।
अब यो ठाउँ अलिकति विशेष रूपको विशेषता बोकेको ठाउँ पनि रहेछ। नेपाल सरकारले एउटा जुन प्राकृतिक वा यो पर्यटकीय गन्तव्य मध्येको ठाउँमा पनि सूचीकृत गरेको छ भन्ने पनि छ। यसलाई सरकारी पक्षबाट चाहिँ गर्नै पर्ने, अहिलेलाई तत्काल गर्नुपर्ने जस्तो तपाईँले जुन बाटो र बिजुलीको कुरो भन्नुभयो, त्यो लगायत अरू के छ यो गुफासम्म पर्यटकहरू भित्रिएर तपाईँहरूको जनजीवनमा पनि आन्तरिक तथा बाह्य पर्यटक आयो भने केही सुधार हुन्थ्यो कि, के लाग्छ यहाँलाई, के छ यहाँको विचार?
यो नौ गुफालाई चाहिँ नौ गुफा मात्र नभएर यो चाहिँ एउटा यो घामबाङ गाउँको बेनिघाट रोराङ गाउँपालिका वडा नम्बर 8 को चाहिँ दुर्गम क्षेत्र घामबाङ गाउँको चेपाङ बस्तीभित्रमा रहेको यो नौ गुफा मात्र नभएर चाहिँ यो चाहिँ एउटा घामबाङ गाउँको एउटा चाहिँ यो केन्द्रबिन्दु नै हो सर। किनभने यो यसलाई चाहिँ पर्यटक प्रवर्धन गर्न सक्यो भने, यसलाई राम्रो बनाउन सक्यो भने चाहिँ स्थानीय बासिन्दाको यो चेपाङ जातिहरूको एउटा आय आर्जन पनि हुन्थ्यो होला सर, राम्रो हुन्थ्यो होला। अब पर्यटकहरू भित्र्याउन सक्यो भने पर्यटकहरूलाई ल्याएर हामीले बास बसाउन सक्थ्यौँ होला। अब हामीसँग जे छ लोकल खानेकुराहरू, हामीसँग भएका चिजहरू त्यो खान दिन्थ्यौँ होला। उहाँहरूबाट अलिअलि हामीले पाउँथ्यौँ होला पैसाहरू, अनि त्यसबाट हामीले आफ्नो जीवनोपार्जन चलाउन सक्थ्यौँ होला। त्यही भएको कारणले यो गुफा नौ गुफा चाहिँ राज्यले हेर्नुपर्ने नौ गुफालाई चाहिँ घामबाङ गाउँको नभइकन यो एउटा बेनिघाट रोराङ गाउँपालिकाको नै एउटा मुटु, त्यति मात्र नभइकन धादिङ जिल्लाको नै एउटा केन्द्रबिन्दु मुटु हो भनेर सम्झेर चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ विकास गर्नुपर्ने आवश्यकता छ सर। यसमा
अब यस ठाउँसम्म आइपुग्नको लागि बाटो जस्तै बेनीघाट बजारबाट करिब 21-22 किलोमिटर छ भन्ने जुन करिब त्यो अनुमान छ, तपाईँको अनुमानमा चाहिँ कति किलोमिटर जति टाढा पर्ला यो ठ्याक्कै यहाँसम्म आइपुग्नलाई?
मेरो अनुमानमा सर लगभग 13 किलोमिटर, 7 13 7 20 26, 26-27 किलोमिटर जति पुग्छ होला सर। बस्तीसम्म भनेपछि यता 26-27 किलोमिटरमा यहाँ पुगिन्छ होला सर मेरो विचार अनुसारमा।
बेनीघाट बजारदेखि,
यो चरौडी बजारदेखि सर, चरौडी बजारदेखि।
चरौदी बजारदेखि।
तर अब ठ्याक्कै एकिन चाहिँ नापेको चाहिँ छैन, तर मैले विचार गरे अनुसार 26-27 किलोमिटरमा यहाँ पुगिन्छ सर।
अब पर्यटकहरू सिधै आएर एकै दिनमा घुमेर जाने चाहिँ सम्भावना कम नै देखियो। बास त घाङबाङमै बस्नु पर्ला। त्यहाँ चाहिँ स्थानीयहरू मिलेर कोही पर्यटकहरू आउनुभयो भने उहाँहरूलाई, हुन त हामीलाई पनि यहाँहरूले हिजो भर्खरै राम्रो स्वागत सत्कार गर्नुभयो, हामी आनन्दले बस्यौँ, खायौँ, रमाइलो गऱ्यौँ। अब अरू पनि कोही मान्छेहरू यो भिडियो हेर्दै गर्दाखेरि आउन चाहनुभयो भने चाहिँ के के ल्याउनु पर्ला उहाँहरूले, तपाईँहरूले के के व्यवस्था गर्न सक्नुहुन्छ, कि पूर्व सूचना पूर्व जानकारी दिनुपर्ने हो, के छ?
अहिले चाहिँ हामीले जति पनि पाहुनाहरू आउँछन् सर, बस्ने गरेर नै आउँछन्। कतिपयहरू चाहिँ एक दुई दिन बसेर नै रमाइलो गर्ने तरिकाले आउँछन्, कतिजनाहरू चाहिँ आउँछन् बास बसेर फेरि घुमेर जान्छन्। तर बस्नको निम्ति अहिलेसम्म हामीले कुनै पनि त्यो घरहरू छैन सर, होमस्टेहरू छैन। आफ्नै घरमा बसाउँछौँ, होइन भने चाहिँ एउटा चर्च भवन छ सर, त्यसैमा सुताउँछौँ सर, बस्न लाउँछौँ। खानको लागि चाहिँ सबर आफै तयार गरेर लिएर आउँछन्, किनभने यहाँ छैन भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यही भएको कारणले यदि उहाँहरूले चाहिँ फोन गरेर अगाडि नै ल हामी यस्तो आउँदैछौँ, यो यस्तो यस्तो खानेकुराहरू तपाईँले तयार पारिदिनुहोस् है भन्यो भने चाहिँ हामीले त्यो पनि तयार गर्छौँ सर। जस्तै लोकल खानेकुराहरू भाले भयो, लोकल भाले कुखुरा, बाख्राहरू भयो, बोकाहरू भयो, अनि मकैको च्याख्ला, ढिँडो, फापर, कोदो, भटमास, गुन्द्रुकहरू चाहिँ यस्ताहरू चाहिँ हामीसँग भइरहन्छ सर। चामलको लागि चाहिँ बजारै पुग्नुपर्छ सर। त्यसको लागि चाहिँ अगाडि नै सूचना हुनुपर्छ। तर जस्तो छ त्यस्तै गरेर अहिलेसम्म खुवाइरहेछौँ सर आउनेहरूलाई चाहिँ। अब कतिजना खुसी भएर जानुहुन्छ होला, कतिजनालाई अलिक नरमाइलो पनि लाग्न सक्छ होला, किनभने सोचेको जस्तो नहुँदो रहेछ भन्ने खालको हुन्छ होला सर, सन्देश जान्छ होला सर।
यो अत्यन्त यो अनुपम सृष्टि भन्नुपर्छ यसलाई। यो ठाउँमा हामी आउँदाखेरि पनि यो भित्र अवलोकन गर्दै गर्दाखेरि पनि मनलाई अत्यन्त आनन्द महसुस भएको छ। भित्र झरनाहरू पनि रहेछ। भित्र यो पानीको जुन यो स्रोत पनि यहाँहरूले यहीँबाट पानी पनि लानु भएको रहेछ। अब यो ठाउँलाई अब त्यो साँघुरो बाटोहरूलाई अलिकति फराकिलो बनाउन मिल्छ कि यसलाई प्राकृतिकमै रूपमा राख्ने हो, यो कसरी राख्नु पर्ला जस्तो लाग्छ?
यसलाई साँघुरोलाई खुलाउन त सकिँदैन सर यो, तैपनि अलिअलि यसो चोसो सोसो ढुङ्गाहरूलाई अलिक टुटफुट गरेर मान्छे छिर्नसम्मलाई चाहिँ बनाउन सकिन्छ सर। र
अलि मान्छे सहज रूपमा छिर्ने त रहेछ बाटो
हजुर सर, अलि अप्ठ्यारो ठाउँमा चाहिँ भर्याङ राख्नुपर्ने छ सर। अनि अब झरना छ सर माथि, चैते वैशाखमा चाहिँ त्यति पानी त हुँदैन नै, तर अहिलेको समयमा यसपालि चाहिँ अलि छिटै वर्षा भएको कारणले अहिले भित्रै झरना देख्यौँ सर हामीले, होइन त। अनि त्यही भएर झरना ठुलै छ सर, लामै छ। त्योभन्दा माथि टपमा चाहिँ अलिक रह पनि छ सर, लगभग लगभग 5 फिट गहिरो बराबरको रह छ सर।
र पनि छ।
त्यस्तो छ। तर त्यतातिर हामी जाँदैनौँ किनभने अलिक जोखिमपूर्ण छ सर, त्यहाँ जोखिम तरिकाले जानुपर्छ। त्यही भएको कारणले त्यहाँदेखि चाहिँ अब भित्र घुम्नुपर्ने हो भने चौतर्फी बाटो छ सर, टाइम त निकै लाग्छ सर। हजुर सर।
अब यसको इन्ट्री पोइन्ट पनि एउटै, एक्जिट पनि एउटै रहेछ। यहाँबाट छिरिसकेपछि मान्छे भित्रबाट अन्त बाटोबाट निस्किने कुनै बाटो छै छैन।
छैन सर, एउटा बाटो छ सर, यो सिधै उकालो थारो जानुपर्छ, तर डाँडा यो माथि डाँडा बाहिर अलिक उताबाट निस्किन्छ। त्यो साइड अहिले त बन्द भइसक्यो होला कि जस्तो नि लागेको छ, तर नत्र जहाँबाट गयो त्यहीँबाट निस्किनुपर्छ, फर्केर निस्किनुपर्छ सर। अब यो छिर्ने भने एउटै बाटो, निस्किने भने एउटै बाटो हो सर। हजुर सर।
यसमा अरू जङ्गली जनावरहरू पनि आएर बसेको त्यस्तो यहाँले थाहा पाउनु भएको छ?
छैन सर, अहिलेसम्म मैले जानेदेखि छैन। बाबुबाजेहरूको पालामा चाहिँ भालुको डर थियो, भालु आएर बस्छ है भन्ने कुरो गरिरहन्थे, तर बाजेहरूले पनि बाबुहरूले पनि त्यो भालु बसेकै हो भन्ने कुरा चाहिँ सुनाएन सर। अहिले झन् त
यहाँ बस्ने चाहिँ चमेरो मात्रै, भित्र चमेरो चाहिँ मजाले उडिरहेको छ।
चमेरो छ सर, चमेरो चाहिँ बेला बेलामा उडिरहन्छ सर। हजुर सर।
अब पहिला यहाँहरूले चमेरो मारेर खाने गर्नुहुन्थ्यो अरे, अहिले चाहिँ के कारणले छोड्नुभयो, के चेतना आयो?
पहिला अब तरकारीको रूपमा त्यो एउटा मजाले खाइन्थ्यो सर मारेर। पछि अब यसो पर्यटकहरू भेट्याउनुपर्छ, आउनुपर्छ भन्ने कुरा एउटा सन्देश पालिकाले पनि गरिदियो, संस्थाहरूले पनि सन्देश दियो सर, चमेरो तिमीहरूले नमार्नु है, चमेरो चाहिँ यहाँ राख्नुपर्छ भन्ने खालको। एकचोटि यो चमेरोको अध्ययन गर्ने व्यक्ति पनि आउनु भएको थियो सर। चमेरो चाहिँ नमार्नु है तपाईँहरूले, चमेरोमा धेरै प्रकारको चमेरो हुन्छ, चमेरो मार्नु हुँदैन, कुनै चमेरो चाहिँ दुर्लभ चमेरो पनि हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले भनेर जानुभएको थियो। त्यही भएको कारणले हामीले अहिले चाहिँ मार्दैनौँ सर। अब नत्र पहिला त तरकारी छैन भने ठ्याक्कै गुफामा आइहाल्थ्यौँ सर, दुई चारवटा भेटायो भने पनि लगेर ढेँडोसँग मजाले खाइहाल्थ्यौँ सर।
चमेरो खाँदाखेरि अलिकति हुन त हजुरहरूले खाइराख्नु भएको छ, हाम्रोतिर चाहिँ खाने प्रचलन चाहिँ छैन, अलिकति यो खानुहुन्न भन्ने चाहिँ हुन्थ्यो। अब यहाँ मैले चाहिँ नयाँ चिज थाहा पाएँ, चमेरो पनि अब खान मिल्छ भन्ने टाइपले। हुन्छ, हामी लगभग एकदम रमाइलो गफ भयो यहाँसँग। अब आउने पर्यटकहरूलाई यहाँको के छ सन्देश, छोटकरीमा उहाँहरूले सुझाव पनि दिनुहोस्, त्यति मात्रै राखिदिनुहोस्।
अब नौ गुफाको नाम जसले सुन्नुहुन्छ उहाँहरूलाई आउनको निम्ति, यहाँ आएर चाहिँ अनुगमन गरिदिनुको निम्ति, घुम्न आउनको निम्ति, रमाउनको निम्ति चाहिँ आउनको निम्ति चाहिँ म धेरै अनुरोध गर्दछु। र आउनुभन्दा अगाडि अझैसम्म पनि हामीसँग केही व्यवस्थित नभएको कारणले चाहिँ सूचना गरेर, कसै मार्फत, फोन मार्फत सूचना गरेर हामी आउँदैछौँ है, यो टिम आउँदैछौँ, यतिजना आउँदैछौँ है भनेर सन्देश गरेर आयो भने चाहिँ हामीले अलिक राम्रोसँग व्यवस्थित गर्न सकिन्छ। त्यही भएको कारणले आइदिनुहोस्, घुमिदिनुहोस्। आफ्नै ठाउँको गुफा हो, आफ्नै ठाउँको एउटा प्रकृति सम्पत्ति हो यो एउटा। त्यही भएको कारणले एकचोटि आइदिनुहोस्, घुमेर हेरिदिनुहोस् सबैजनाले भन्न चाहन्छु सर।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई समय दिनुभयो, यो ठाउँको भ्रमण गराइदिनु भयो, यो ठाउँबारे जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। हार्दिक नमस्कार।
धन्यवाद छ सर। सरहरूले आउनुभयो, घुम्नुभयो अनि हाम्रो ठाउँलाई भिडियो बनाइदिनु भयो यो गुफालाई। यसको लागि अब प्रचार प्रसारको पनि अभाव होला। यो चाहिँ अब सरहरूले जहाँ जहाँ मिडियाहरूमा जुन जुन ठाउँमा पुर्याउनु छ त्यो तपाईँहरूले गरिदिनु होला सर है। यसको लागि अब यो दुःख गरेर यहाँसम्म आइदिनु भएको लागि सम्पूर्ण पत्रकार सरहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।